मानिसलाई जाम राखी दण्डवत गर्दछन्। फर्केर आएपछि गुरुजी भन्छन्, अब यज्ञमा बसाई पूर्णपात्र बलिदान यज्ञ गर्छन्। खै मामाले किन नबस्ने? पिता हो, 8 वर्ष 12 वर्ष भएपछि हाम्रो व्रत गरिदिनु भयो। हामी दुई ब्राह्मण भएर अब मातालाई नमस्कार छ, पितालाई नमस्कार छ, हामी देशान्तर जान्छौँ भनेर छोरा भन्छन्। अनि गुरुजीले भनेपछि अब छोराले भन्छन्, शृणु मातर्ह्ययुक्तं यदर्थं यान्यः वनान्तरं तत्रैव शारदा देवी वरार्थे प्रार्थयाम्यहं। गुरुसेवा कृते तस्मिन् काश्मीरे देशः शोभने विद्याध्यः सङ्ग्रहणं कृत्वा आगच्छामि पुनः गृहम्। छोराले भन्छन्, हामी देशान्तर जान्छौँ, माता पिता विद्या आर्जन गर्छौँ, शारदा देवीको दर्शन गर्छौँ, गुरुको सेवा गर्छौँ, काशीमा जान्छौँ, विद्या आर्जन गर्छौँ, अनि फर्केर फेरि हामी घर आउँछौँ, माता पिताको सेवा गर्छौँ भनेर छोराले भन्छन्। फेरि माता भन्नुहुन्छ, हल्ला नगर भाइ, बालतोकपि मया पुत्र पालितं कृच्छः सदा वृद्धावस्था त्वं जातं पुत्र त्वं पालनं कुरु। इदं कर्म परित्यज्य कथं याम्यसि काननम्। हे छोरा हो, तिमीहरू सानै छ, तिमीहरू बुद्धि सानै छ। मैले 10 महिनासम्म गर्भमा लिएँ, पालन पोषण गरेँ, हुर्काएँ बढाएँ, हाम्रो वृद्ध अवस्था भएको छ। तिमीहरू वनमा जाने काम नगर, वनमा जाने काम छोडिदिएर यही घरमा बस, हाम्रो पालन पोषण गर, हामीलाई हुर्काइ पढाइ गर्ने काम गर, तिमीहरू वनमा नजाऊ भनेर भन्छन्। अनि छोरा भन्छन्, ब्रह्मचर्य कृते तस्मिन् गुरु शुश्रूषपूर्वक स्नात्वा सर्वतीर्थेषु ह्यागस्यामि पुनः गृह। भनेको हे माता पिता, हामी गुरुको सेवा गर्छौँ, काशीमा जान्छौँ, ब्रह्मचर्यको पूर्ण पालन गर्दछौँ, स्नान गर्छौँ, सर्वतीर्थसु सबै तीर्थमा घुम्दछौँ, आगामी पुनः गृह फेरि घुमिसकेपछि हाम्रो गृहमा घरमा आएर माता पिताको सेवा गर्नेछौँ। अनि उद्धरेत सप्तगोत्राणी तीर्थनानी भ्रमतो भनेको 7 गोत्रको हाम्रो 21 कुलको उद्धार गरेर हामी फेरि घरमा आएर हजुरहरूको पालन पोषण हजुरहरूलाई गर्नेछौँ, हामीलाई जान दिनुहोस् भनेर छोरा भन्छन्। बहु आगासमी भनेको 25 वर्षको लागि त हामी त गएर आइरहेको, 25 वर्षमा आउँछौँ भनेर छोरा भन्छन्। माता भन्नुहुन्छ, देशान्तरे महादुःखम, देशान्तर भनेको धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ। दारुणम भनेको ढुङ्गामाथि हिँड्नुपर्छ, शीतमा हिँड्नुपर्छ, पिपाशयम भनेको खाना पाइँदैन, पानी पनि पिउन पाइँदैन, त्यस ठाउँमा जाने काम नगर भनेर माता भन्नुहुन्छ। फेरि पिता भन्छ, कन्दमूल फल आहारो, कन्दमूलभन्दा खाना पाइँदैन, फलभन्दा अरू खाना पाइँदैन, भुइँमा सुत्नुपर्छ, निराहार त्यत्तिकै सुत्नुपर्छ, वन कष्टे धेरै दुःख हुन्छ वनमा, वनमा जाने काम नगर, गृह तिष्ठ सदा सुत, हे छोरा घरमै बस। तिमी छोरा भन्छन्, धन्य माता, हे माता तपाईँ धन्य, पितालाई नमस्कार छ। अनि म शुद्ध, मभन्दा पहिलेका मरिसकेका 10 कुल पहिलेका, त्योभन्दा पछिका 10 कुल सबैको उद्धार गर्नेछु, अनि मात्र फर्केर घरमा आउनेछु भनेर छोराले भन्छन्। माता भन्नुहुन्छ, देशान्तरे कर्म के हो भने आफ्नो गोत्रको उद्धार गर्नु, आफ्नो पाइन हिँड्न आँटेको ठाउँमा हिँड्न।